फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्वहरू, उहाँहरूका योजना, कार्यक्रम, व्यक्तित्व र अन्य आयामहरूमा समेत हामी कुराकानी गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना विशेष व्यक्तित्व, शिक्षाका एकजना प्राज्ञिक व्यक्तित्व जो चाहिँ अहिले शिक्षक आन्दोलनमा होमिरहनु पनि भएको छ, उहाँ श्री जनता मावि चिनगाड गाउँपालिका सुर्खेतबाट यहाँ आउनुभएका आज हाम्रो स्टुडियोमा आउनु पनि भएको छ। र यो कार्यक्रममा शिक्षक आन्दोलन कसरी अगाडि गइरहेको छ, आज 19औं दिनमा आजको अवस्था के छ, कति अगाडि जान्छ, यसका अरू आयामहरू के के हुन सक्छन् र यो यसले कहिले निष्कर्षता पाउँछ भन्ने कुरा यहाँहरूमाझ केही प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ विनोद कुमार यादव, श्री जनता मावि सुर्खेत चिनगाडबाट। पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छ सर।
अब एकदमै यो आज 19औं दिनमा आएको छ यो शिक्षक आन्दोलन। आजसम्मको यहाँहरूको चाहिँ समीक्षा के छ? आजै मात्र यो राप्रपाको आन्दोलन भएर यहाँले चाहिँ समयमै छुट्टी पनि पाउनु भएछ होइन? अलिकति सुरुमा यसको समीक्षा गरिदिनु न।
यो 19 दिनको आन्दोलनलाई हामी समीक्षा यसो हेर्दाखेरि यो 28 सालदेखिको जुन शिक्षा ऐन जो छ त्यो शिक्षा ऐनलाई चाहिँ खारिज गरेर 2072 को संविधानसँग जुन शिक्षा जुन हाम्रो मौलिक अधिकारभित्र जो सरकारले चाहिँ हैन जोडिएको छ त्योलाई समेटिएर तुरन्त चाहिँ नयाँ शिक्षा ऐन चाहिँ आउनु पर्यो। यो शिक्षा ऐनको लागि यति बेला आम देशका हाम्रा शिक्षक साथीहरूले
हजुर।
सरकारसँग सम्झौता होइन, विगत तीन तीनचोटि सरकारसँग गरिएको सम्झौतालाई कार्यान्वयन गर्नको लागि यो शिक्षा क्षेत्रको जुन अन्यलताको जुन
हजुर।
समस्या जुन छन्
हजुर।
त्यो समस्यालाई समाधान गर्नको लागि शिक्षा ऐन अति आवश्यक छ।
हजुर। हजुर।
किनभने एउटा गणतान्त्रिक मुलुकमा अहिलेसम्म जुन बिना कानुनी राज्यको राज्य कस्तो होला एकछिन कल्पना गरौँ त, हैन?
हजुर। हजुर।
त्यस्तै हाम्रो शिक्षा क्षेत्र पनि त्यस्तै छ। 28 सालको पञ्चायती व्यवस्थाको ऐन र कानुनलाई टेकेर यदि हामी अहिले पनि यो शिक्षालाई चाहिँ अगाडि लग्ने हो भने यो किमार्थ चाहिँ यो सम्भव चाहिँ छैन।
आजसम्म आइपुग्दा 19औं दिनमा के चाहिँ कुरा ठिक भएछ, केही कुरा त बेठिक पनि भयो होला यसको समीक्षाको हिसाबले?
अब बेठिक भइदिएको भए त हामी सडकैमा आउने थियौँ,
होइन, तरिका चाहिँ यस्तो नगरेर यस्तो गर्नु पर्दो रहेछ भन्ने पनि त हुनसक्छ नि कहिलेकाहीँ।
होइन?
गरेको कुरा चाहिँ ठिक छ तर बेठिक त हुँदै हुन्न, तर चाहिँ तौर तरिका अलिकति बदल्नु पर्दो रहेछ, आज 19 दिन नपुग्ने रहेछ, 7 दिनमै निर्णायक हुँदो रहेछ भन्ने खालको नि हुन्छ नि होइन?
अब 19 दिनको जनआन्दोलनले त नेपालको चाहिँ होइन एउटा व्यवस्थालाई परिवर्तन गर्न सकियो, तर हाम्रो परिवर्तन एउटा जुन हामी एउटा बौद्धिक जगतका मान्छे छौँ, यो आन्दोलनले अरूलाई सन्देश पनि दिन चाहिँ हामीले चाहिँ खोजेका हौँ। यहाँ आन्दोलन चाहिँ कसरी गर्ने, होइन?
के सन्देश?
एउटा तोडफोड गरेर होइन देशको चाहिँ सार्वजनिक सम्पत्तिहरू चाहिँ मासेर त्यो आन्दोलन चाहिँ होइन, होइन? हामी सरकार जुन निधाएको जुन सरकार जो छ त्यसलाई चाहिँ जगाउनको लागि होइन हामी शिक्षकहरूलाई कानुनको घेराभित्र ल्याउनको लागि जति समस्याहरू आइरहेको छ यो शिक्षकले गर्दा बिग्रिएको हो।
अनि अब यहाँहरू आन्दोलनमा हुनुहुन्छ, उता विद्यार्थीहरू स्कुलमा छन्, त्यसले मन पोलेको छैन?
मन त पोलेको छ, तर त्यो बच्चाको लागि पनि हामीले चाहिँ सङ्घर्ष गरिरहेका छौँ। किनभने निःशुल्क शिक्षा सरकारले भनिरहेको छ हैन, तर हाम्रो बच्चालाई सरकारले दिने किताब तपाईँको स्कुल नजाँदैमा चाहिँ च्यातिन्छ हैन। एउटा बच्चालाई चाहिँ हैन उसले स्कुलसम्म कसरी आउन सक्छन् त्यो वातावरण चाहिँ छैन।
हजुर हजुर।
हामीले समावेशी शिक्षाको चाहिँ कल्पना गरिरहेका छौँ हैन। यो देशमा दुई थरीको नागरिक हो हैन, एउटा चाहिँ महलमा बस्ने र एउटा चाहिँ झुपडीमा बस्ने।
हजुर।
तर महलमा बस्नेको लागि एउटा शिक्षा र झुपडीमा बस्नेको लागि एउटा शिक्षाको जुन अहिलेको सरकारले जुन कल्पना गरेको छ त्यसको विरोधमा पनि हाम्रो यो आन्दोलन हो, सडक आन्दोलन हैन।
हजुर
सबैको बच्चा स्कुलमा चाहिँ पढ्ने वातावरण सरकारले बनाउनु पर्यो नि हैन।
हजुर।
एउटा गरिबको बच्चा हामीले हेर्छौँ खुट्टामा चाहिँ चप्पल चाहिँ छैन, कलम चाहिँ छैन, अनि निःशुल्क शिक्षाको चाहिँ नारा लगाएर चाहिँ हुन्छ? सायद त्यही चिजहरू पुरा गर्नको लागि सरकार यो ऐन ल्याउनको लागि चाहिँ डराइरहेका छन् कि।
अनि यहाँहरूका मूल भूत मागहरू हुन त बजारमा त अब सर्वविधि नै छ, तर अहिले यो कार्यक्रम हेर्ने दर्शकहरूलाई 1 2 3 4 महत्त्वपूर्ण मूल मागहरू 1 2 3 4 गरेर बताइदिनु।
अब हाम्रो अहिले जुन हामी सडकमा आन्दोलन गरिरहेका छौँ हैन, त्यसको मुख्य उद्देश्य जुन हाम्रो विगतमा सम्झौताहरू जुन भयो त्यो सम्झौतालाई चाहिँ लागू गर्नु पर्यो,
हजुर। 1 नम्बर सम्झौता लागू गर, 2 नम्बर
सम्झौता लागू गर्नु पर्यो। 2 नम्बरमा 28 को शिक्षा ऐनलाई चाहिँ खारिज गरेर चाहिँ नयाँ शिक्षा ऐन, यो विद्यालय शिक्षा ऐन चाहिँ ल्याउनु पर्यो। नम्बर 3 मा अनि हाम्रो जुन विद्यालयहरूमा जुन कर्मचारीहरू जुन छन् हैन, राहत शिक्षकहरू जुन छन्, जस्तै बाल विकासका जुन शिक्षकहरू छन्, तिनीहरूको जीवनको चाहिँ ग्यारेन्टी राज्यले चाहिँ लिनु पर्यो। म एउटा स्कुलको हेडमास्टर हुँ। अब 1-2 वर्षपछि जुन हाम्रो विद्यालयबाट हाम्रो विद्यालय कर्मचारीहरू रिटायर हुँदैछ, उसको उमेरले हदबन्दीले गर्दा ऊ घर जाँदैछन्, उसलाई चाहिँ मैले एउटा फुलको माला बाहेक अरू केही चाहिँ दिन सक्दैन। जुन मान्छेको आफ्नो जवानीका सम्पूर्ण दिन एउटा विद्यालयमा बित्यो हैन, उसको आफ्नो सम्पूर्ण रगत पसिना एउटा विद्यालयमा खर्च भयो, तर उसले बुढेसकालमा बाँच्नको लागि राज्यले उसलाई अपेक्षा गर्यो नि। हाम्रो लडाइँ चाहिँ त्यहाँ हो हैन, हाम्रो लडाइँ त्यहाँ हो। त्यसपछि एउटा कर्मचारी, त्यसपछि एउटा बाल विकास, राहत शिक्षक, एउटा त्यो, यो तिनटैलाई कसरी चाहिँ समायोजन चाहिँ गर्न सकिन्छ।
अब कतिपय
त्यसपछि अर्को माग हाम्रो, हामी एउटा टिचर हो, हाम्रो मर्यादा क्रम खोइ त हैन। एउटा उपसचिव भएको हेड टिचर उसले चाहिँ भुइँमा बस्नुपर्छ, तर एउटा पास ऊ अतिथि भएर बसेको हुन्छ हैन। यो एउटा मान र मर्यादा पनि शिक्षा क्षेत्रको चाहिँ हाम्रो होल शिक्षकहरूले चाहिँ हामीले अहिलेसम्म राज्यबाट चाहिँ पाएका चाहिँ होइन हैन। एउटा हाम्रो त्यो पनि माग हो। र यो राज्यमा जस्तै निजामती पनि एउटा कर्मचारी हो, हामी पनि एउटा कर्मचारी हैन, हामी पनि सेवा क्षेत्रमा लागेका छौँ। झन् निजामती कर्मचारीभन्दा ग्रासरुटमा त हामी छौँ नि, प्रत्येक जनताको चाहिँ दुःख सुखमा साथ दिने राज्यको चाहिँ पहरेदार त हामी हो नि। तर एउटा सीमित निजामती कर्मचारीलाई दिने सेवा सुविधा र एउटा शिक्षकलाई दिने सेवा सुविधाबाट राज्यले चाहिँ भेदभाव गरेको छ।
अब तपाईँ हजुर,
त्यो भेदभावलाई अन्त्य गर्नको लागि पनि हाम्रो यो सडक आन्दोलन हो।
अब तपाईँहरू चाहिँ प्रदेशको मातहत बस्न खोज्नु भएन चाहिँ टिचरहरू, तर त्यस्तो त कसरी पोसिबल छ र भन्ने विषय के हो?
अब प्रदेशभन्दा पनि गाउँपालिका, पालिका, स्थानीय तहमा
स्थानीय सरकार त्यस्तो हो।
यो मेरो व्यक्तिगत चाहिँ विचार हो। म एउटा मधेसमा हैन जन्मिएको, तर आफ्नो सम्पूर्ण ऊर्जा र शक्ति एउटा पहाडमा खर्च गरेको व्यक्ति।
मैले यो सम्बन्धमा भन्न के खोजेको भने म 21 वर्ष एउटा स्कुलको हेड टिचर भएर म काम गरिरहेको छु। तर यो जुन कुराहरू यसमा चाहिँ म यसको विरोधमा छु। शासकीय स्वरूप अनुसार यो विद्यालय शिक्षा स्थानीय तहमा चाहिँ जानुपर्छ। किन यसको योभन्दा अगाडि विद्यालयलाई हेर्ने
यो संस्थागत भनाइ होइन, तपाईँको व्यक्तिगत।
व्यक्तिगत हो, योभन्दा अगाडि विद्यालयलाई हेर्ने, अनुगमन गर्ने, आफ्नो पृष्ठपोषणहरू दिने काम चाहिँ विद्यालय निरीक्षकको थियो, हैन?
त्योभन्दा यो राम्रो।
यो राम्रो। त्यो विद्यालय निरीक्षकले विद्यालयहरूमा, म एउटा त्यो विद्यालयमा पढाइरहेको म 34 वर्ष मलाई भयो, तर एक दिन पनि नेपाल सरकारले खटाएको व्यक्ति चाहिँ त्यो स्कुलमा चाहिँ जसको मुख्य काम कक्षा कोठालाई हेर्ने हो, पढाइको स्तरलाई हेर्ने हो, टेक्निकहरू सिकाउने हो, तर तिनीहरू एक दिन पनि गएन। अनि कहाँबाट सामुदायिक विद्यालयको चाहिँ हैन?
तर यो तपाईँको आफ्नो निजी विचार र संस्थागत विचारमा किन फरक भयो?
संस्थागत विचारमा चाहिँ के हो भने जति अहिले गणतन्त्र आइसकेपछि, स्थानीय सरकार बनिसकेपछि जति विद्यालयहरूको अनुगमन, विद्यालयहरूको समस्यालाई समाधान गर्ने जुन स्थानीय तहबाट भइरहेको छ, योभन्दा अगाडि चाहिँ भइरहेको चाहिँ थिएन। र अहिले जुन संस्थागत रूपमा जुन कुराहरू आइरहेछ, मेरो आफ्नो बुझाइमा आज एउटा एमालेको चाहिँ सरकार भयो भने काङ्ग्रेसको हैन पक्षधर शिक्षक सङ्घका साथीहरूलाई चाहिँ पेल्ने, हैन एन्टोका चाहिँ साथीहरूलाई पेल्ने, यो चाहिँ के हो त हाम्रो शिक्षाहीन नबनेको कारणले गर्दा भर्म हो त्यो।
यो तपाईँहरूको कारणले यो स्थानीय सरकार अन्तर्गत बस्न नमान्दा संविधानमा चाहिँ संविधान परिवर्तन गर्ने पर्ने हुन्छ, त्यो त चाहिँ पोसिबल छैन। त्यसले गर्दाखेरि झन् तपाईँहरूको आन्दोलन चाहिँ अलमल्लियो भन्ने कुरामा के छ, दम छ?
अब संविधान त्यो जुन स्थानीय तहलाई जुन अब 10-12 सम्म भनौँ नि जुन शैक्षिक अधिकार दिएको छ स्थानीय तह, स्थानीय सरकारलाई, त्यो त अब संविधान परिवर्तनै गरेर चाहिँ हुन्छ, हैन। तर मेरो विचारमा स्थानीय सरकारलाई चाहिँ यो शिक्षाको पूर्ण अधिकार चाहिँ दिनुपर्छ, हैन। किनभने लोकतन्त्रमा कोही चाहिँ निरङ्कुश चाहिँ हुँदैन, हैन। हामीले आफ्नो जिम्मेवारी यदि वहन गर्ने हो भने हाम्रो जिम्मेवारी यो देशका हुने बालबालिकाहरू हुन्, यसलाई चाहिँ असल नागरिक मलाई बनाउनु छ, हैन। यही देशमा यो केही गरेर खानेछन्, हैन। एउटा असल नागरिक बनाउने अभिभारा त हाम्रो काँधमा हो नि, हैन।
हजुर।
यदि त्यो अधिकार हामीले त्यो क्षेत्रमा काम गर्यौँ भने हामीलाई कसैले कारवाही गर्लान् र? गर्दैन नि।
गर्दैन।
हामी त स्थानीय सरकारबाट झन् पुरस्कृत हुने हो नि, हैन।
हजुर।
अहिले पूर्ण अधिकार नदिँदा पनि तर जति अहिले स्थानीय सरकारले हैन स्कुलहरूलाई सहयोग गरेको छ, योभन्दा अगाडिको चाहिँ गरेको चाहिँ थिएन, हैन।
हजुर।
र हाम्रा समस्याहरू अब कमी कमजोरी एक ठाउँबाट चाहिँ छैनन्, कमी कमजोरी सबैको चाहिँ छन्, तर सबैले आफ्नो कमी कमजोरीलाई सुधारेर विद्यालय एउटा मन्दिर हो, मन्दिरमा हामी आत्मा पूर्ण साफ गरेर
हजुर। अब 19 दिने आन्दोलनमा सारा होमिएका थिए, तपाईँहरू चाहिँ शिक्षकहरू पनि होमिएका थिए। शिक्षकहरूको आन्दोलनमा त कोही आएन, 19 दिनमा एकचोटि नै आएन। तपाईँलाई चाहिँ यस्तो कुरा सोद्धाखेरि चाहिँ तपाईँको प्रतिक्रिया के हुन्छ?
अब राजनीतिक दलका टिमहरूलाई भेट्दाखेरि सबैको सहानुभूति छ, हैन, सबैको सहानुभूति छ। शिक्षकहरूको यो जायज माग हो, हैन,
कुरा त घाँटीमा घन्टी चाहिँ बान्नेको कुरा भयो नि।
हो, यो जायज माग हो, तपाईहरूको जायज माग छ। कुनै राजनीतिक दलले हैन यसको विरोध चाहिँ गरेको चाहिँ छैन, हैन। हामीले अस्ति हेऱ्यौँ त थाइल्यान्डबाट प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू आउँदाखेरि सरहरू किन आउनु पर्ने थियो, हामी गरिहाल्थ्यौँ, हैन। तर त्यही गरिहाल्थ्यौँ भन्ने कुरामाथि विश्वास नलागेर जबसम्म संसदमा हाम्रो शिक्षा ऐन दर्ता हुँदैन तबसम्म हामी सडक छोडेर चाहिँ जाँदैनौँ। किनभने 75मा हामीले सम्झौता गर्यौँ, 78मा सम्झौता गर्यौँ, 80मा चाहिँ हामीले दुई दुईचोटि 5 र 12 गते, 5 गते एउटा शिक्षक महासङ्घको नाममा चाहिँ सम्झौता भयो, अनि 12 गते राहत शिक्षक साथीहरूले पनि त सम्झौता गरेको हो नि।
अनि त्यो त्यत्रो 40,000 शिक्षकलाई होइन थप वृत्ति विकास गर्दाखेरि चाहिँ राज्यको पनि भार पर्छ होला, अहिले आर्थिक अवस्था यस्तो छ, तपाईँ के भन्नुहुन्छ यसमा?
आर्थिक अवस्था म त के हेर्छु भने केही भार चाहिँ पर्दैन। यो देशको जुन योजना बनाउने व्यक्तिहरू जुन जो छ नि, शिक्षालाई चाहिँ एउटा भनौँ यो हामीहरूतिर गाउँघरतिर डोको भन्छ के, छुट्टै डोकोमा टोकरीमा भनौँ नि राखेर चाहिँ योजना बनाउँछ।
हजुर।
अनि त्यसले चाहिँ यो देशको चाहिँ शिक्षा क्षेत्र अगाडि चाहिँ जान्छ र। म त हिम्मत, म च्यालेन्जको साथमा भन्छु, कानुन बनाउनु पर्यो। यो देशको चाहिँ नुन र रोटी खाने, यो देशको सेवा सुविधा लिने राज्यका जति पनि व्यक्तित्वहरू छन् त्यो सबैले सामुदायिक विद्यालयमा आफ्नो छोराछोरीलाई पढाउनु पर्यो नि। समावेशी शिक्षाको चाहिँ अवधारणा सरकारले ल्याउनु पर्यो नि, होइन? तर यो हाम्रो शिक्षा ऐनलाई चाहिँ संसदमा दर्ता हुन नदिने व्यक्तिहरू चाहिँ यही सिंह दरबारको हाम्रो शिक्षा मन्त्रालयको वरिपरि चाहिँ कमण्डल लिएर घुमिराखेको छ। किनभने शिक्षा राज एउटा बच्चाले नैसर्गिक अधिकार हो नि पाउने, होइन?
अब हजुर
नैसर्गिक अधिकार हो नि।
हजुर
तर यो देशको चाहिँ शिक्षा नीतिले के गरे त?
हजुर।
एउटा महल र एउटा भुइँ यस्तो किसिमको चाहिँ के बनाए त, नीति बनाए। यो नीतिले गर्दा यो शिक्षा क्षेत्रमा देखेका समस्याहरू चाहिँ आएको।
अब हजुर।
तर म च्यालेन्जको साथमा चाहिँ भन्छु, यदि सामुदायिक विद्यालयलाई पनि यदि सबै चिजको साधन स्रोतले अनि चेन एन्ड कमान्ड हैन गरेर यदि सञ्चालन गर्यो भने त 3 वर्षभित्रमा 100को 100% हैन रिजल्ट हामी दिन सक्छौँ। र यो संस्थागत विद्यालय कहाँबाट चाहिँ लोप भएर जान्छ, हराएर जान्छन् हैन, आफै हराएर जान्छ।
अहिले किन गर्न नसके त? स्रोतको कमीले?
स्रोतको कमीले होइन, ऐन कानुन, ठोस कानुन नभएर हो। र विद्यालयलाई एउटा राजनीतिक क्षेत्रबाट चाहिँ मुक्त चाहिँ हुनु पर्यो, एउटा मन्दिरको रूपमा हेर्नु पर्यो।
अब यो तपाईँहरूको आन्दोलनको यो खर्चको स्वरूप के हो? यो आफै आफ्नो आधारशिलाबाट हो कि कोहीबाट तपाईँ फन्डहरू पनि सपोर्टहरू पाउनु भएको छ कि के छ?
यो देशै 77 जिल्लाका हाम्रा सम्पूर्ण पीडित शिक्षक साथीहरू आफ्नो व्यक्तिगत खर्चमा आफ्नो घरको चाहिँ चिउरा, नुन, खुर्सानी ल्याएर खाएर चाहिँ रोडमा चाहिँ हामी सङ्घर्ष गरिरहेका छौँ।
अब अन्तिमतिर यहाँलाई मैले सोध्न छुटाएको हो, तर यहाँले आफैले भन्न खोजेका केही विषय आयामहरू छन् या कोही शीर्ष नेतृत्व, शीर्ष पार्टी या चाहिँ होइन राज्य होइन सरकार कसैलाई केही भन्न खोजेको विषय पनि छ?
हामी सरकारलाई र सम्पूर्ण राजनीतिक दलका राजनेताहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने हामीलाई यो सडकमा हैन नारा लगाउन बाध्य तपाईहरूले नपार्नुहोस्। हामीलाई छिटोभन्दा छिटो स्कुलमा फर्किने वातावरण तपाईहरूले चाहिँ बनाउनु पर्यो।
सुन्नु भएन भने
सुन्नु नै पर्छ, न त यो आन्दोलन 36 सालमा 40 दिनसम्म चलेको थियो भने यो एक वर्षसम्म पनि हामी चलाउन सक्छौँ। तर हामीले जति विद्यालयको समय अहिले रोडमा खर्च गरेका छौँ, हामीसँग त्यो तागत छ र त्यो रणनीति छ, त्यति चिज चाहिँ हामी विद्यालयमा गएर पूर्ति चाहिँ गर्न सक्छौँ।
अनि विद्यार्थीहरूको अवस्था के हुन्छ त्यसो भयो भने? विद्यार्थीहरूको चाहिँ भविष्य के हुन्छ?
त्यो अहिलेको आन्दोलनले गर्दा हामी विद्यालय हाम्रो बन्द छ, हामी यहाँ सडकमा छौँ, विद्यार्थी हाम्रो अन्यलमा छ।
भलै अहिले त एडमिसनको बेला छ, बिचमा ग्याप छ होइन, शैक्षिक सेसन भर्खर सुरु हुनेवाला छ, हुँदैछ, त्यस भएर फरक पर्यो होइन।
तर
यहाँले भने जस्तो 40 दिन एक वर्ष नै भन्नुभयो,
त्यति बेला त हाम्रो मोडेल चाहिँ चेन्ज हुन्छ आन्दोलनको, तर हामी सडक चाहिँ छोड्दैनौँ।
अनि त्यो चाहिँ आन्दोलनको आसपासको क्षेत्र धेरै दिनदेखि प्रभावित छ, तिनीहरूले पनि त्यहाँकोले दुःख पाइरहेको छन्, त्यो यहाँले उनीहरूको लागि के भन्नुहुन्छ?
होइन, कसैले दुःख चाहिँ पाएको चाहिँ छैन।
किन नपाउने, म पनि त्यहाँ जाँदाखेरि चाहिँ म कति हिँडेर गएको छु, गाडी चाहिँ राखेर चाहिँ गएको छु, ए अथवा कता चाहिँ होइन दसौँ किलोमिटर घुमेर गएको छु।
यो दुःखसँग नै सुन्दर संसार चाहिँ हुन्छ। यदि एउटा आमाले म यो बच्चालाई जन्म दिन्छु, म मर्ने हो कि बाँच्ने हो, यो सुन्दर संसारको कल्पना हुन्थ्यो त? हुने थिएन नि। त्यस्तै हाम्रो यो सङ्घर्षले एउटा सुन्दर होइन, सबैको हितको लागि, सबै बालबालिकाको हितको लागि र शिक्षा क्षेत्रको उन्नति र विकासको लागि, सुन्दर शिक्षा हेनको लागि होइन हामी यो सङ्घर्षमा चाहिँ छौँ। र त्यो हामी मात्र होइनन्, जो हामीभन्दा बाहिर छ, अरू पेसामा छ, कोही किसान छन् होइन, कोही कर्मचारी होला, कोही वकिल होला, कोही डाक्टर होला, तिनीहरूको बालबालिकाको लागि पनि यो सुन्दर चिज हो। त्यसकारण मेरो विचारमा कोही दुखित छ भन्ने जस्तो चाहिँ लागिरहेको चाहिँ छैन।
अब अन्तिममा यहाँले आज आन्दोलन 12 बजे सकाएर निस्किनुभयो, त्यो 12 बजे सकाउनु पर्नेको कारण के हो?
यो हाम्रो 12 र 3 को चाहिँ पहिलेको रुटिन थियो, तर त्यसमा अलिकति रणनीति हामीले आफ्नो चाहिँ चेन्ज गरेका हौँ। हाम्रो
आज त्यसो गर्नुपर्नेको कारण के हो?
आज गर्नुको आजबाट अब यो 9-12 चाहिँ हाम्रो सधैँ चाहिँ रहन्छ। त्यो हाम्रो भित्री हाम्रो शिक्षक महासङ्घको आन्दोलन परिचालन समितिको यो आफ्नो एउटा रणनीति हो।
यो
यो रणनीतिको बारेमा चाहिँ खोल्नु चाहिँ आवश्यक चाहिँ मैले मानिएन।
आजको मात्र होइन, अब त्यसरी जान्छ।
अब त्यसरी नै जान्छ। एउटा भरम पर्यो होला यो रापरबाको आन्दोलनले गर्दा चाहिँ यो चेन्ज गरेको, त्यो चाहिँ होइन। हाम्रो आफ्नो यो शिक्षक महासङ्घको चाहिँ आन्दोलन जुन परिचालित समिति जो छ, त्यो समितिको आफ्नो रणनीति अनुसार चाहिँ यो आजको समय चाहिँ के भएको त चेन्ज गरेको।
यहाँलाई यहाँको आफ्नो सङ्घर्षको सफलताको शुभकामना व्यक्त गर्दछु। आम शिक्षकहरूका चाहिँ लागि पनि मेरो चाहिँ शुभकामना छ, उहाँहरूको भविष्य राम्रो होस्, होइन, सिङ्गो देशको विद्यार्थीको भविष्य राम्रो होस्। र यहाँसम्म हाम्रो निमन्त्रणामा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
अब हाम्रो यो मिडिया संसारलाई पनि हामी आफ्नो विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र हाम्रा शिक्षकका आवाजहरू जसरी हजुरको मिडियाहरूले अहिले प्रत्येक बालबालिकालाई चाहिँ पुर्याइरहेको छ, सरकारलाई चाहिँ झकझकाइरहेको छ, हाम्रो आवाजभन्दा पनि मिडियाको आवाज चाहिँ अलि सरकारले चाहिँ छिटै चाहिँ सुन्छन्। त्यसकारण हाम्रा आवाज र हाम्रा भावनाहरू मात्र एउटा शिक्षकको चाहिँ भावनाको मात्र यो आन्दोलन चाहिँ होइनन्, होइन, एउटा झुपडीबाट स्कुल आउने बालबालिकाहरूको पनि आवाज हो। अहिले एउटा खेतमा काम गरिरहेका किसानको बालबालिकाहरूको पनि आवाज हो। त्यसकारण यो छिटोभन्दा छिटो यो सरकारले चाहिँ ऐन चाहिँ ल्याइदियोस्, होइन। हजुरहरूले पनि यो खबर, यो आवाज हाम्रो सिंहदरबारसम्म चाहिँ पुर्याइदिनु पर्यो। त्यसको लागि हामी यो मिडिया संसारलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। हस्त।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनोद कुमार यादव, सुर्खेतको चिनगाड गाउँपालिकाको श्री जनता मावि रानीवासका प्रधानाध्यापक। यो अहिले शिक्षक आन्दोलनका बारेमा हामीले एउटा रसमय कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै अर्को श्रृङ्खलामा यहाँहरूमाझ सधैँ जस्तै भेट्ने बाचा गर्दै सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.